वन्दे पावनमम्बरात्मविभवं वन्दे महेन्द्रेश्वरं वन्दे भक्तजनाश्रयावरतरुं वन्दे नताभीष्टदम्। वन्दे जन्मसुताम्बिके समनिशं वन्दे गणाधीश्वरं वन्दे भक्तजनाश्रयावरतरुं वन्दे नताभीष्टदम्। वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करम्। नेपाल र नेपाली जनताको सुख समृद्धि, उन्नति प्रगति, यस ऐश्वर्य, सुस्वास्थ्य एवं विकासमा समर्पित ज्योतिषीय कार्यक्रम भविष्य निर्माणबाट म ज्योतिषी दीपक सुवेदीको स्वीकार गर्नुहोस् नमन अभिवादन। दर्शक महानुभावहरू, आज पनि विभिन्न स्थानबाट आफ्नो भविष्य निर्माणको विषयमा जिज्ञासा पठाउनुभएका केही महानुभावहरूको जिज्ञासाहरूलाई लिएर म उपस्थित भएको छु। समयले साथ दिएमा केही चर्चालाई पनि जोड्ने प्रयत्न गर्नेछु। त दर्शक महानुभाव, सुरु गरौँ एउटा जिज्ञासाबाट। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ पुष्पा बस्नेत, हेटौँडाबाट। 2043 साल 12 महिना 2 गते सोमबार साँझ 4:12 हेटौँडामा जन्म भएको भनेर लेख्नु भएको छ। गुरुजी नमस्कार, वैवाहिक जीवन, पेसा, घर परिवार र स्वास्थ्यको विषयमा हेरिदिनुहोला भनेर लेख्नु भएको छ। 31 वर्षीय पुष्पा बस्नेत बहिनी, ग्रह तपाईको केही सङ्घर्ष पर्दा देखिएको छ भने केही पक्ष भने राम्रो पनि देखिएको छ, भाग्य पर्दा पनि देखिएको छ। अलिकति यस्तो ग्रह पर्ने मान्छेहरू विशेष गरेर तपाईको सिंह लग्न परेको छ। दोस्रो स्थानमा केतु र चन्द्रमा ग्रह बसेका छन्। चतुर्थ स्थानमा शनि ग्रह रहेको छ। छैटौं स्थानमा शुक्र र चाहिँ सातौं स्थानमा बुध, आठौंमा बृहस्पति, सूर्य र राहु ग्रह छन् भने नवम स्थानमा मङ्गल ग्रह बसेको छ। नेत्र रोग, दन्त रोग, नाक कान घाँटीको समस्याहरू यस्तो कुराहरूलाई देखाएको छ। तपाईँले स्वास्थ्यको विषयमा भनेर पनि लेख्नु भएको छ। शिरशुल यस्ता कुराहरूलाई सङ्केत गरेको छ। यता कता यस्तो ग्रह पर्ने मान्छेहरूलाई टेप ओम भनेर भन्ने गर्छ। टाउकोमा एक प्रकारको चाहिँ समस्या हो, सङ्क्रमण हो। यो एक खालको जुका चाहिँ टाउकोमा चाहिँ हुने भन्छ। त्यस्तो भयो भनेदेखि शिरशुल मात्रै होइन, अलिक बेहोस पनि बनाउने गर्छ। तर त्यसको उपचार अहिले चाहिँ स्वास्थ्य विज्ञानले त्यसको उपचार सम्भव गरिसकेको अवस्था छ। मैले सङ्केत गरेको तपाईँलाई त्यतिसम्मको ग्रह देखिएको छ, ख्याल गर्नुहोस् भन्न खोजेको, भलै नहोस् भन्ने प्रार्थना गरौँ। तर तथापि ती कुराहरूको अलिकति सङ्केत गरेको छ ग्रहले र मैले त्यो भन्न खोजेको। र अपयस खेप्न पर्ने ग्रह परेको छ तपाईँलाई। अलि घरबाट टाढा रहेर गरिने कामहरूमा चाहिँ फाइदा हुने ग्रह परेको छ। त्यस हुनाले पेसाको कुराहरूमा तपाईँले त्यसरी लिनुहोला। भाग्य स्थान भने बलियो देखिएको छ। मङ्गल ग्रह भाग्य स्थानमा गएर सोगिरी भएर बसेको छ र जागिर खान सक्ने ग्रह परेको छ। अलिक कमान्डिङ गर्ने खालको ग्रह हो। तपाईँले जहाँ जागिर खानुहुन्छ त्यहाँ तपाईँको चाहिँ आफ्नो पक्षको, आफ्नो क्षेत्रको, आफ्नो चाहिँ फिल्डमा चाहिँ तपाईँले कमान्डिङ गर्नुपर्छ अथवा प्रतिनिधित्व गर्नपर्छ भनेर पनि देखाइरहेको छ। कतिपय कुराहरू यस्तो राम्रो पक्ष पनि देखाइरहेको छ भने कतिपय कुराहरू अलि अपयश जन्ने कुराहरू, विशेष गरेर घरासी कुराहरू, घरभित्रको कुराहरूमा चाहिँ तपाईँलाई त्यस्तो देखाइरहेको छ। अनि छरछिमेकहरूसँगको कुराहरूमा पनि अलिकति ख्याल गर्नुपर्छ भनेर देखाइरहेको छ।
र विद्युतसँग सम्बन्धित चाहिँ कामहरूमा पनि तपाईलाई राम्रो हुने बताइरहेको छ। अध्ययनमा अलि नेग्लिजेन्स गरेको देखाइरहेको छ। तपाईले अब अहिले त 31 वर्षको हुनुहुन्छ, पढाइलाई अलिकति तपाईले ब्रेक गरेको जस्तो चाहिँ ग्रहले देखाएको छ, ब्रेक गराउने ग्रह परेको छ, बाधा चाहिँ अवरोध हुन सक्ने ग्रह परेको छ। तथापि तपाईले अलिकति जोड गर्नुभयो भने अझै राम्रो हुने थियो। चाहिँ भलै ब्रेक भए पनि चाहिँ बिसाउँदै बिसाउँदै अध्ययन गरियो भने पनि त्यसले चाहिँ अध्ययनले कुनै पनि समयमा गरेको अध्ययनले बेफाइदा गर्दैन। यो कुरालाई पनि तपाईँले जान्नुभयो भने राम्रो हुनेछ। विवाहको विषय अथवा दाम्पत्य जीवनको विषय तपाईँको सामान्यतया अलि प्रभावित हुने ग्रह हो यो। प्राय यस्तोमा त्यस्तो देखिएको छ। अलि आकस्मिक रूपमा कुनै पनि खालको डिसिजन हुन सक्छ भनेर देखाएको छ। त्यस हुनाले तपाईँ अलि आवेगमा आउने अथवा चाहिँ अलि चाहिँ शङ्का उपशङ्का यी कुराहरूलाई तपाईँले अलि संयमतापूर्वक चाहिँ जनव्यवहार गर्नुपर्ला अथवा घरायसी व्यवहार श्रीमानसँग गर्ने व्यवहारहरूमा त्यसरी तपाईँले फेसिङ गर्नुपर्ला भन्ने कुराहरूलाई देखाइरहेको छ। धेरै कुरा पनि चाहिँ भन्दा पनि तपाईँलाई सङ्केत गरेको छु, त्यसरी बुझ्नुहोला। अलि पारिवारिक जस उठाउन अलिक गाह्रो पर्छ भन्ने कुराहरू पनि देखिएको छ। तपाईँको विशेष गरेर अलि छायामा परेको अलिकति कमजोर पक्ष नै यही देखिएको छ। बाहिर घरभन्दा बाहिरका कुराहरू, अन्य कार्यक्षेत्रका कुराहरू तपाईँको राम्रो देखिएको छ। र स्वास्थ्यको पाटोमा चाहिँ तपाईँको अहिले राहु महादशा चलिरहेको अवस्था पनि छ। जुन दशा स्वास्थ्यसँग चाहिँ स्वास्थ्यलाई प्रभावित गर्ने भएर अष्टम स्थानमा बसेको छ। साथमा सूर्य ग्रह पनि रहेको हुनाले ग्रहण योग पनि परेको छ। बृहस्पति पनि त्यहीँ गएर बसेको छ। लिभरसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिक ध्यान दिनुपर्ने देखिएको छ। द्वितीय स्थानमा केतु र चन्द्रमा बसेको हुनाले खानपानमा अलिकति संयमता अपनाउनु पर्ने देखिएको छ। यस्तो ग्रह पर्ने मान्छेहरूले अलिकति बढी खानामा अलिक बढी आसक्ति गर्ने, हैन, अलि कन्ट्रोल गर्न नसक्ने स्थिति चाहिँ त्यस्तो खालको पनि देखिएको छ। त्यस हुनाले यो कुरालाई मैले भन्दैछु, आहार विहारमा ध्यान दिनुहोला, लिभरलाई खुब माया गर्नुहोला, लिभरलाई बेफाइदा गर्ने चिजहरू नखानुहोला, त्यो गर्नुहोला। त्यसको अतिरिक्त पनि तपाईँलाई चिरफारका कुराहरू, अपरेसनका कुराहरू, नसा च्यापिन सक्ने कुराहरूलाई पनि फेरि ग्रहले देखाइरहेको छ। यी कुरालाई पनि गर्नुहोला। राहुको शान्ति स्वस्तिका उपायहरू गरिदिनु होला। र माणिक धारण गर्नु तपाईँको लागि निकै राम्रो हुनेछ। माणिक धारण गर्नुहोला। त पुष्पा बस्नेत बहिनी तपाईँलाई धन्यवाद छ। मैले भनेको कुराहरूलाई तपाईँले चाहिँ नराम्रो नमिठो नमानिकन मिठो मानेर तपाईँले आफ्नो जीवनमा एप्लाई गर्नुभयो भनेदेखि तपाईँलाई राम्रो हुनेछ, फाइदा हुनेछ। फेरि फेरि पनि तपाईँलाई मलाई एउटा ज्योतिषीले टेलिभिजनमा कार्यक्रम चलाउने चाहिँ ज्योतिषीले यसरी कडा रूपमा भनेको थियो चाहिँ भन्ने सम्झना पनि होला, तर पनि तपाईँलाई फाइदा हुनेछ। त तपाईँलाई धन्यवाद छ। मैले अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। बेनी म्याग्दीबाट आएको जिज्ञासा छ यो। सोमनाथ आचार्यले लेख्नुहुन्छ, 2035 साल 9 महिना 30 गते बिहान 4:54 म्याग्दीमा जन्म भएको। गुरुजी नमस्कार, मेरो राशिको नाम चाहिँ हेमन्त हो। मेरो विदेश यात्राको बारेमा र दाम्पत्य जीवनको बारेमा हेरिदिनुहुन्छ कि भनेर लेख्नु भएको छ। तपाईँले इमेल पठाउनु भयो, मैले हेरिदिन्छु नै, मैले तपाईँहरूको हेर्ने भनेर चलाइरहेको कार्यक्रम हो। त्यस हुनाले तपाईँले यति राम्रोसँग मन पराएर यो कार्यक्रम मन पराएर चाहिँ इमेलहरू पठाउनु भएको छ, जिज्ञासाहरू पठाउनु भएको छ र मलाई कार्यक्रम चलाउने उत्प्रेरणा पनि मिलिरहेको छ। म हेरिदिन्छु, मेरो आफ्नो बुद्धि विवेकले जे देख्छ, मैले मेरो आफ्नो ज्ञानले जे देख्छ त्यो म तपाईँहरूलाई बताउँछु। त सोमनाथ आचार्य जी तपाईँको अलि जबरजस्त ग्रह परेको छ है। यस्तो ग्रहलाई मैले अलि जबरजस्त ग्रह भन्छु। तपाईँको स्वभाव पनि अलि जबरजस्त छ, आँटेपछि भनेपछि लागेपछि नगरी नहुने भन्ने खालको चाहिँ तपाईँको यस्तो देखिन्छ। त्यस्तो ग्रह परिरहेको छ। धनु लग्नमा मङ्गल र सूर्य साथै बुध ग्रह बुधादित्य योग पनि परेको छ। शुक्र ग्रह द्वादशमा चाहिँ गएर बसेको छ र यसै गरी तपाईँको केतु ग्रह तृतीय स्थानमा चाहिँ अष्टम स्थानमा बृहस्पति र चन्द्रमा गजकेशरी योग असाध्यै राम्रो त बस्यो, तर चाहिँ पातालमा गएर बस्यो भन्यो। राहु र शनिश्चर नवम भावमा गएर बसेका छन्। विदेशको कुरा तपाईँले उठाउनु भएको छ। अब तपाईँको प्रश्न नै, पहिलो प्रश्न नै विदेशको यात्राको बारेमा रहेको छ।
अब तपाईँलाई अन्यथा त भन्नु भएन, स्वाभाविक कुरा हो, विदेश जानुपर्छ, आउनुपर्छ, विदेशका कुराहरू देश विदेश के कस्तो छ भन्ने कुरो जान्नु पनि पर्छ। मात्र यो कार्यक्रम अथवा मेरो एउटा चाहिँ के हो भनेदेखि नेपाललाई बिर्सिने र चाहिँ विदेशै विदेशै मात्रै भनिरहने चाहिँ अलि चाहिँ एउटा जिम्मेवारीबाट च्युत हुने काम चाहिँ नगरौँ भन्ने कुरा हो। विदेश जाने कुरामा मेरो चाहिँ सहमति नै रहन्छ तपाईँलाई र चाहिँ विदेश जान हुने ग्रह पनि परेको छ। यस्तो ग्रहले विदेशमा लैजान्छ, विदेशमा लगेर व्यापार बिजनेस नै गराउँछ तपाईँलाई है, जानी मात्रै नभएर बिजनेस गराउने ग्रह नै परेको छ। त्यो तरिकाले चाहिँ तपाईँले उ गर्न सक्नुहुनेछ। अब चाहिँ 39 वर्ष चाहिँ पुग्दै गरेको अवस्था छ, त्यो सबै चाहिँ उमेरले पनि त्यो कुराहरू दिइरहेको स्थिति छ। व्यापार बिजनेस गर्ने राम्रो चाहिँ योग परेको छ। अझ यस्तो ग्रह पर्नेलाई विशेष विशेष गरेर विदेशसँग सम्बन्धित व्यापार नै गर्ने भनिन्छ। अझ विदेश जाने आउने अथवा यहाँको सामानहरू उता पठाउने यस्तो खालको गर्नुभयो भने अझै राम्रो हुन्छ तपाईँलाई। र आगो पानीसँग सम्बन्धित चाहिँ कामहरू राम्रो हुन्छ। स्त्री रोजगार चाहिँ को कामहरू राम्रो हुन्छ तपाईँलाई। जाङ्ग नाश र यास छ भनेर भन्छ है, स्त्रीहरूलाई रोजगार मिल्ने खालको उद्यमहरू गर्नुभयो भनेदेखि तपाईँलाई अझै राम्रो हुन्छ। बढी चाहिँ तपाईँको काममा बढी स्त्रीले रोजगार पाओस्, फेरि पुरुषै राख्नै नहुने भन्ने होइन, पुरुष कर्मचारी नै नराख्ने भन्ने कुरा होइन, त्यो गर्नुहोला। र अलिकति पेटको रोगको कुरा भने देखिएको छ। यस्तो ग्रह परेको मान्छेलाई हामीले पेटको अपरेसनसम्म हुनसक्छ भनेर भन्छौँ। खानामा एकदमै ध्यान दिनुहोला, अझै अझै कडा रूपमा लिनुहोला यो कुरालाई चाहिँ, अझै कडा रूपमा। मैले सामान्य भने होला, सामान्य अपरेसन पनि हुन्छ, ठुलो अपरेसन पनि हुन्छ, अलि जटिल पनि चाहिँ सङ्केत गरिरहेको स्थिति छ। त्यसो हुनाले श्वास कास एक्समा भनेको चाहिँ दमका कुराहरूलाई पनि यो ग्रहले सङ्केत गरेको छ है। केही कुरा जबरजस्त छन्, बलिया छन्, राम्रो छ, त केही कुराहरू फेरि अलिकति यस्तो पनि छ। सबै ग्रह राम्रै राम्रो हुने कोही कसैको नि हुँदैन, धेरै एकदम विरल मान्छेको मात्रै सबै ग्रह राम्रो हुन्छ। धेरैजसो मान्छेहरूको केही ग्रह राम्रो हुन्छ, ती ग्रहहरूले चाहिँ शिखर चुमाउँछ भने केही ग्रहहरू अलिकति हुन्छ, तिनीहरूले दुःख दिने, कष्ट दिने, त्यही कष्ट भोगेर गएको चेतनाले त्यो अनुभवले नै मान्छेले शिखर चुम्ने पनि हुन्छ। यी कुराहरू पनि छन्। र अब तपाईँको कुरा दाम्पत्य जीवनका कुराहरूमा भने अब तपाईँ माङ्गलिक योग पर्नु भएको छ। यी विभिन्न कुराहरू हेर्दाखेरि, अन्य कुराहरूलाई पनि हेर्दाखेरि तपाईँ दोषी हुनुहुन्छ, भोगी हुनुहुन्छ, यी कुराहरू छन्। त्यस हुनाले अब सकेसम्म संयम अपनाउने प्रयत्न गर्नुहोस्, यति भन्छु मैले अहिले यहाँ। र यो मूत्र रोग, पित्त रोगको कुराहरूलाई पनि तपाईँले अलिकति गर्नु चाहिँ सम्भावना देखिएको हुनाले प्रिभेन्सन गर्नुहोला। र शुक्र भ्रामरी दशाको शान्ति स्वस्ति गर्न पर्ने देखिएको छ। शुक्र दशा षष्ठेश दशा हो, रोगेश दशा हो, त्यही भएर मैले रोगका कुराहरूलाई अलिकति बढी फोकस पनि गरिरहेको छु। साथमा भ्रामरी छ, भ्रामरी दशाले विदेशै भ्रम हान्ने भन्छ, विदेशकै कुरा सोध्नु भएको छ, त्यो पाटोलाई भने राम्रो गर्छ। पुष्पराज, राम्रो खालको पुष्पराज मुगा र माणिक धारण गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ। त सोमनाथ आचार्यजी तपाईँलाई धन्यवाद छ। त दर्शक महानुभाव, मैले छोटो विश्राम लिन्छु, फेरि आउनेछु।
ग्यास्ट्रिक, कब्जियत, गानोगोला, आउँ, colitis, IBS, jaundice, ulcer, piles जस्ता पेट सम्बन्धी समस्याहरू, युरिक एसिड लगायतका वात रोगहरू, नपुंसकता, शीघ्र पतन, यौन शिथिलता, भिरिङ्गी जस्ता यौन रोगहरू, सेतो पानी बग्ने, युरिन इन्फेक्सन लगायतका स्त्री रोगहरू, मोटो तथा दुब्लोपन, पत्थरी, पिनास, दम, खोकी, कोल्ड एलर्जी, टन्सिल लगायतका रोगहरू, डिप्रेसन, तनाव, एन्जाइटी लगायतका मानसिक एवं आत्मबल कमजोर जन्य समस्याहरूको आयुर्वेदिक एवं मेडिटेसन विधिबाट उपचार गरिने। ओम आयुर्वेद आरोग्यशाला आयुर्वेद ऋषिहरूको साधना, गुरुकुल एवं परम्परागत अभ्यासमा आधारित उपचार पद्धतिलाई प्रयोग गरिरहेको ओम आयुर्वेद आरोग्यशाला। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन नम्बर 01 44 31 747, 98 41 22 31 26 तथा कोहलपुर बाँके 081 540 534, 98 48 18 52 41। इमेल arogyashala@gmail.com।
पुनः स्वागत छ दर्शक महानुभावहरू, मैले जिज्ञासाहरू लिने क्रममा फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सदानन्द लोहनी, काठमाडौँ मनमैजुबाट भनेर लेख्नु भएको छ। 2056 साल 7 महिना 9 गते शुक्रबार काठमाडौँमा जन्म भएको। श्रद्धेय गुरुजीमा प्रणाम। गुरु, मैले के विषय पढ्दा राम्रो हुन्छ, मेरो भविष्य कस्तो छ, विदेश पढ्न जान हुन्छ कि हुन्न, स्वास्थ्यको विषयमा पनि बताइदिनुहोस् भनेर लेख्नु भएको छ। भर्खर 18 वर्षको भाइ हुनुहुन्छ। त सदानन्द लोहनी भाइ, तपाईँको ग्रह राम्रै परेको छ, भाग्योदय गर्ने खालको नै ग्रह देखिएको छ, बलियो भाग्य देखिएको छ है। कुम्भ लग्न परेको छ, तृतीय स्थानमा बृहस्पति र शनिश्चर, छैटौँमा राहु, आठौँमा शुक्र र चन्द्रमा, नवम स्थानमा सूर्य बुध, एकादशमा मङ्गल, द्वादशमा केतु। बाला रिष्ट परेको ग्रह बच्चा कालमा भने तपाईँ चाहिँ आस मार्न पर्छ यस्ताको भनिन्छ। चाहिँ विशेष गरेर चाहिँ 10 वर्षसम्मलाई चाहिँ अझ कतिपय ठाउँहरूमा यस्तो ग्रह परेको बच्चाहरूको चाहिँ 10 वर्षपछि चिना बनाउनु, त्योभन्दा अगाडि नबनाउनु, के थाहा रहने हो कि होइन भन्ने सम्मको ग्रह हो। बालारिष्ट परेको देखिएको छ, दुःख कष्ट बिमारी भएर अनि त्यसपछि अनि पछि राम्रो भएको भन्ने कुराहरूलाई पनि देखाएको छ। र तपाईँको बडो राम्रो मिठो प्रश्न सोध्नु भएको छ। तपाईँले चाहिँ पढ्दा चाहिँ कुन विषय पढ्नु पर्ला भन्ने खालको चाहिँ तपाईँको जिज्ञासा छ। र मेरो आफ्नो अनुसार तपाईँलाई मेकानिक इन्जिनियरिङतर्फ चाहिँ तपाईँलाई राम्रो हुने देखिएको छ। यसै गरी त्यस मेकानिक इन्जिनियर पहिलो नम्बरमा, दोस्रो नम्बरमा चाहिँ तपाईँलाई मैले सिए पढ्नको लागि, चार्टर एकाउन्टेन्ट पढ्नको लागि चाहिँ सिफारिस गर्छु। यस्तो खालको राम्रो छ, राम्रो विषय पढ्ने ग्रह परेका छन्, आधुनिक विषय पढ्ने ग्रह परेको छ हैन। शिल्पकला भनेर भन्छ, वास्तुसँग सम्बन्धित कुराहरू हो। अहिलेको उसमा भन्नुपर्दाखेरि चाहिँ इन्जिनियरिङ क्षेत्रलाई पनि मेकानिकको अल्टरनेट चाहिँ उसमा गएर चाहिँ तपाईँले सिभिल इन्जिनियरतर्फ पनि तपाईँले जमर्को गर्न सक्नुहुनेछ। सकेसम्म मेकानिकमा राम्रो हुने देखेँ मैले। र यसै गरी तपाईँलाई भाग्य उज्यालो देखिएको छ र देश विदेश गर्ने ग्रह परेका छन्। यो चाहिँ विदेशमा पढ्न जान पनि सकिने ग्रह परेको छ। त्यसो हुनाले त्यो अनुसारको मैले अलि राम्रो विषय पढ्नुपर्छ, अलि चाहिँ पढाइलाई बढी जोड गर्नुपर्छ भन्ने खालको एउटा मेन्टालिटी चाहिँ मस्तिष्क के अरे मनस्थितिलाई चाहिँ विकास गर्नुहोला। त्यो खालको चाहिँ मानसिक योजना बनाउनुहोस्। ग्रहले राम्रै साथ दिइरहेको छ। भलै अहिले यति बेला राहु दशा नै चलेका छन्, यति बेला अलि राहु दशा चलिरहेका व्यक्तिहरूको धेरै प्रश्नहरू आइरहे, जिज्ञासाहरू आइरहेको अवस्था छ। राहु अहिले चाहिँ एउटा राशि छोडेर अर्को राशिमा भ्रमण गर्न जाँदैछ, सिंहबाट अब कर्कटमा जाँदैछ। त्यस हुनाले यो चाहिँ सन्धिकालमा बढी एक्टिभेट हुन्छ भनेर भनिन्छ। त्यस हुनाले मान्छेहरूले पनि बढी चाहिँ राहु दशाबाट प्रभावित व्यक्तिहरूको बढी जिज्ञासाहरू आइरहेको छ। र अढैया शनिश्चर पनि आउँदै गरेको अवस्था छ। चाहिँ त्यस हुनाले अलि चाहिँ स्वास्थ्यका विषयहरूमा, काम कार्यका विषयहरूमा, काम गर्न खोजेको काममा, चाहिँ पढ्न खोजेको विषयमा चाहिँ एक ठाउँमा एप्लाई गर्दैमा त्यहाँ भइहालेन भने, नाम निस्केन भने पनि तपाईँले चाहिँ त्यति धेरै खिन्न नभइकन, हतोत्साहित नभइकन केही समय वेट गर्ने, संयम गर्ने, धैर्य गर्ने गर्नुभयो भने पनि राम्रो हुनेछ। र अलि आत्मबल बढाउने उपायहरू गर्नुहोला। तपाईँले चाहिँ अलि आत्मकारक ग्रह अलिकति थोरै कमजोर देखिएको छ। हृदय रोग चाहिँ को लाई आउन नदिनको लागि प्रिभेन्सनका उपायहरू गर्नुभयो भने पनि त्यो पनि राम्रो हुनेछ। अन्यथा तपाईँलाई त्यस्तो खालको पनि केही सङ्केत गरेको छ। पछिल्ला दिनहरूमा त अब प्रेसर सेसर आदि नहुने मान्छेहरू त अब अहिलेको जमानामा ऊ भइसक्यो। तथापि तपाईँले योग प्राणायाम आदि इत्यादि खानपान यी कुराहरूलाई ध्यान दिँदै जानुभयो भने राम्रो हुनेछ। र अहिले चाहिँ यी चलेको चाहिँ राहु दशाको कुराहरूमा चाहिँ स्वस्ति शान्तिका उपायहरू अपनाउनुहोस्। अरू कुरा चाहिँ राम्रो छ, साहसी हुनुहुन्छ। यी चोटपटक सोटपटक घाउ खटिरा भनेका सामान्य कुराहरू हुन्छन्, ती हुँदै पनि गर्छन्। बरु एउटा मूत्र रोगको कुराहरूलाई चाहिँ सम्भावना देखाइरहेको छ। खानपान र यात्रा स्यात्रा आदि इत्यादि गर्दा कुनै काम गर्दा सुरुमा गर्दाखेरि चाहिँ त्यसका शुभ साइतहरूको विचार गर्नुहोस्। कहीँ यात्रामा जानु पर्यो भने पनि समय हेरेर, दिन मुहुर्त हेरेर चाहिँ गर्ने गर्नुभयो भने राम्रो होला। अथवा अन्यथा तपाईँको यी कुराहरूमा अलि होसियारी अपनाउनु पर्ने देखिएको छ भन्दैछु। राम्रो गरेर लिएर जन्मनु भएको छ, त्यस हुनाले चाहिँ जिन्दगीलाई होसियारीपूर्वक, संयमपूर्वक, सचेतपूर्वक चाहिँ युटिलाइज गर्नुहोस्। तपाईँलाई शुभकामना छ। सदानन्द लोहनीजी। त दर्शक महानुभावहरू, यसरी धेरै खालका जिज्ञासाहरू आइरहेका छन्। यो कार्यक्रम यदि यहाँले पहिलो पटक हेर्दै हुनुहुन्छ भने यो कार्यक्रम नेपाल र नेपाली जनताको चाहिँ भविष्य निर्माण गर्नको लागि ज्योतिषीय भ्यूबाट के कस्तो मार्गदर्शन गर्न सकिन्छ भन्ने विषयमा केन्द्रित कार्यक्रम हो। यहाँ यो कार्यक्रममा यहाँले आफ्नो व्यक्तिगत चाहिँ भविष्य निर्माणको विषयमा पनि जिज्ञासा राख्न सक्नुहुन्छ, साथै आफ्नो परिवारका सदस्यहरूको विषयमा पनि चाहिँ छोरा छोरी श्रीमती आदि श्रीमान को विषयमा पनि जिज्ञासा राख्न सक्नुहुन्छ र साथै साथसाथमा तपाईँ रहेको ठाउँको स्थानीय विकास, कुनै त्यस्तो चाहिँ प्राकृतिक अथवा चाहिँ प्रकृतिले दिएको कुनै संरचनाहरू, कुनै सम्पदाहरू छन् अथवा चाहिँ प्राकृतिक साधन स्रोतहरू छन्, त्यसको विषयमा चाहिँ त्यसको विकास गर्ने कसरी भन्ने कुराहरूमा पनि केन्द्रित रहेर केही कुराहरू गर्न सकिन्छ। साथै चाहिँ देशको विकासको विषयमा, समग्र देशको राष्ट्रको विषयमा पनि तपाईँलाई लागेका जिज्ञासाहरू, ज्योतिषीय भ्यूसँग मिल्ने जिज्ञासाहरू राख्न सक्नुहुनेछ र राख्ने उपाय अथवा यसमा यहाँ चाहिँ जिज्ञासा पठाउने तरिका चाहिँ इमेल गर्ने रहेको छ र इमेल चाहिँ सम्बन्धित इमेल एड्रेस यो कार्यक्रम चल्दै गर्दा टेलिभिजनको स्क्रिनमा बेला बेलामा देखिरहनेछ। त्यो इमेल एड्रेसमा चाहिँ तपाईँकोले यदि व्यक्तिको विषयमा चाहिँ जिज्ञासा राख्न खोज्नु भएको हो भने सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान यी तिनवटा विवरण शुद्ध रूपमा चाहिँ खुलाएर लेख्नुहोला र साथमा जिज्ञासा के हो त्यो पनि तिनवटा चारवटासम्म जिज्ञासा लेख्नुहोला। र यदि तपाईँले अन्य विषयमा, राष्ट्रको विषयमा, समाजको विषयमा छ भने के हो तपाईँको धारणा त्यो पनि अथवा सोधाइ अथवा जिज्ञासा त्यो पनि इमेल गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, यो कार्यक्रममा वास्तुसँग सम्बन्धित, आयुर्वेदसँग अथवा स्वास्थ्य उपचारसँग सम्बन्धित र साथसाथमा चाहिँ अन्य धर्म अध्यात्मसँग सम्बन्धित पनि जिज्ञासाहरू राख्ने अथवा आफ्ना यदि त्यस्ता कुनै धारणाहरू छन्, विचारहरू छन्, जसले चाहिँ देश र समाजको लागि चाहिँ राम्रो चाहिँ गर्ने खालका चाहिँ छन् भनेदेखि तिनीहरूलाई पनि यो कार्यक्रम मार्फत सेयर गर्न सकिन्छ। त मैले यहाँ फेरि अर्को एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ शशिकला गुरुङ, नेपाल घर धरान, हाल युकेबाट भनेर लेख्नु भएको छ। 2058 साल 7 महिना 29 गते बिहान 6 बजे भोजपुरमा जन्मेकी छोरीको छोरी उषाको बारेमा सोध्नु भएको छ उहाँले। गुरुजी नमस्कार, छोरीको राशिको नाम रेणुका हो, उसको भविष्य कस्तो छ, पढाइ लगायतको बारेमा हेरिदिनु भए आभारी हुने थिएँ भनेर लेख्नु भएको छ। र उहाँले भन्नुभएको छ केही समय अगाडि जीवन गुरुङ नामको कोही व्यक्तिले पनि म यहाँ चाहिँ सोधिराख्नु भएको थियो, उसको सम्बन्धित कोही नातेदार हुँ भनेर लेख्नु भएको छ। त शशिकला गुरुङ जे तपाईँकी छोरीको ग्रह समग्रमा भाग्यपर्द देखिएको छ। तपाईँ तुला लग्नमा जन्म भएको छ तथा यद्यपि तपाईँको सूर्य ग्रह, छोरीको चाहिँ सूर्य ग्रह निचो देखिएको छ, तथापि चतुर्ग्रह योग परेको छ। लग्नमा चारवटा ग्रह छन्, सूर्य, शुक्र, चन्द्रमा र बुध ग्रह बसेका छन्। चतुर्ग्रहै रेक गिरेतु संस्थै धर्म दोष तनुरु स्थित वा भन्ने ग्रह परेको छ। भवे नरेन्द्र मोदी पार याई भनेर भन्छ। समुद्र पारको यात्रा गर्ने हुन्छ, व्यापारी हुन्छ भन्ने कुराहरू छन्। यो सायद यो छोरी जन्मेपछि नै तपाईँहरू चाहिँ युकेतिर जानुभएको हो भन्ने देखिएको छ। छोरीको जन्म चाहिँ भोजपुरमै भएको भनेर लेख्नु भएको छ। यो यस्तो खालको राम्रो ग्रह योग परेकी छोरी छन्। तृतीय स्थानमा केतु ग्रह, चौथो चौथा स्थानमा मङ्गल ग्रह। मङ्गल ग्रह भले आमासँग यिनी बेला बेलामा बाँच्छिन्, तपाईँले त्यस्तै चिन्ता पनि परेको हो, तथापि यिनको ग्रह राम्रो पनि छ, उचो पनि छ। चाहिँ मङ्गल, राहु, केतु यी ग्रह उचो परेको छ। शुक्र ग्रह स्वगिरी छ। अनि त्यस यी खालका योगहरू पनि यहाँ परेका छन्। र अहिले चलेको ग्रह चाहिँ यति बेला चलिरहेको ग्रह तपाईँको छोरीको बृहस्पति ग्रह चलिरहेको छ। त्यति बृहस्पतिको रोल त्यति धेरै पोजिटिभ हुन अलि नसक्ने देखिएको छ। राहु ग्रहबाट प्रताडित पनि छ है अलि, त्यस हुनाले यतापट्टि उल्का चाहिँ योगिनी दशा पनि चलिरहेको अवस्था भएको हुनाले अलिकति ध्यान दिन पर्ने, ख्याल गर्न पर्ने भन्ने खालको देखिएको छ। र अन्य चाहिँ भविष्यको पक्ष हो भने राम्रो छ, चाहिँ पछिका कुराहरूलाई राम्रो छ। स्वास्थ्यको पक्षमा पनि चाहिँ अहिलेलाई भने अलिकति ध्यान दिनुहोला, यी कुराहरू देखिएको छ। उल्का बृहस्पतिको साथमा साढे साती शनिश्चरको स्वस्ति शान्तिका उपायहरू गरिदिन पर्ने खालको ग्रह देखिएको छ। त अलि आहार विहारमा पनि अलिक ख्याल गराउनु भयो भने राम्रो हुनेछ। यस्तो ग्रह परेको राम्रो, यस्तो राम्रो ग्रह परेका मान्छेले केही सेक्रिफाइस पनि गर्न सक्नुपर्छ, केही व्रत आदिहरू पनि गर्नुपर्छ। सकेसम्म शाकाहार गर्नुभयो भने, गर्न लगाउनु भयो भने राम्रो हुनेछ। अथवा विदेशमा हुनुहुन्छ, विदेशमै भए पनि यो चाहिँ शनिबारको दिन, बृहस्पतिबारको दिन केही व्रतहरू गर्नुभयो भने राम्रो हुनेछ। त शशिकलाजी तपाईँलाई धन्यवाद छ, तपाईँकी छोरीलाई शुभ आशीर्वाद छ। त दर्शक महानुभावहरू, आजको कार्यक्रमको समय पुरा भएको सङ्केत प्राप्त भएको छ। यदि यहाँहरूले यो कार्यक्रममा जिज्ञासा राख्न चाहनुहुन्छ भने यसभन्दा अगाडि बताइएको चाहिँ सूचना चाहिँ मैले बताएको विधिबाट पठाउन सक्नुहुनेछ र केही विधिहरू अथवा त्यस्तै खालको सन्देश यस उपरान्त पनि चाहिँ आउनेछ, त्यसलाई पनि त्यसको आधारमा पनि यहाँहरूले चाहिँ सम्पर्क स्थापित गर्न सक्नुहुनेछ। प्रत्यक्ष भेटको लागि पनि त्यहाँ बताइएको चाहिँ सूचनालाई चाहिँ आधार मानेर चाहिँ गर्नुहुनेछ अथवा स्क्रिनको, टेलिभिजनको स्क्रिनमा देखिएको चाहिँ इमेल एड्रेस, फोन नम्बरहरू मार्फत पनि सम्पर्कमा आउन सक्नुहुनेछ। त आजलाई भने यो कार्यक्रमबाट मलाई बिदा हुने अनुमति दिनुहोस्। नमस्कार।
ज्योतिषाचार्य डबल गोल्ड मेडलिस्ट एवं आयुर्वेद वैद्यराज दीपक गुरुसँग आफ्ना विभिन्न समस्या, आयुर्वेदिक उपचार तथा वास्तु सम्बन्धी कुनै पनि विषयमा प्रत्यक्ष भेटेर परामर्श लिन र उपचार गराउन चाहनुहुन्छ भने ज्योतिष परामर्श केन्द्र एवं ओम आयुर्वेद आरोग्यशालामा सम्पर्क गर्नुहोस्। सम्पर्क कमल मार्ग, कमल पोखरी, काठमाडौँ। फोन 4431747, मोबाइल 9841223126, इमेल astrodipakguru@gmail.com।